केटी सुन्दाबा कलेजका विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूको यो धमाकेदार प्रस्तुतिसँगै अब हामी त्यसपछि भने पल शाहको प्रस्तुति हेर्नेछौँ। त्यसैले सम्पूर्ण अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय ढोगने
टेक्निसियन साथीहरू यो मोहर चलचित्रको गीत बजाइदिनु होला। म तयार हुनेछु।
तर हामी सबैले गीत गाउनुपर्छ। मैले गाउनेछु, तपाईँ चलचित्र हेर्नुभयो भने मेरो आवाज सुनेर तपाईँ रुनुहुन्छ। अब अर्का यो चलचित्र निर्माण गर्नको लागि दिन रात खट्ने चलचित्रका चिफ एसिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरेजी, प्लिज हजुरलाई पनि म अगाडि बोलाएँ मैले। उहाँको कारणले फिल्म राम्रो बन्ने, उहाँले दिन रात दौडेर खटेर गिरिजीलाई 40औँ फिल्म बनाउनु भएको छ उहाँले नेपालका चर्चित चर्चित फिल्महरू, उहाँको लागि पनि एकदम ताली। र यो चलचित्रका मिडिया कोअर्डिनेटर प्रिय भाइ मानव भाइलाई म विशेष अगाडि अनुरोध गरेँ, एकदमै हामीलाई यहाँ जुटाउने, भेट गराउने माध्यम बनाउने मानव भाइलाई प्लिज उहाँको लागि पनि ताली। र सम्पूर्ण आउने टिमहरू सबैजनालाई मैले निमन्त्रणा गरेँ। र हामीलाई यो चिताउन भेट गराउने विशेष माध्यम शिव उप्रेती, हजुर प्लिज शिव प्रसाद उप्रेतीज्यू, म्याङ्गो हलका सञ्चालक, अब उहाँको हलमा फिल्म हेर्न जानुपर्छ है सबैजना, प्लिज शिवजी। अनि हाम्रो हरि सर, यो कलेजका प्रिन्सिपल हरि सरको लागि पनि ताली। अध्यक्ष आदरणीय विष्णु सेनाईज्यू आउनुहुन्छ, उहाँलाई पनि विशेष अनुरोध गरेँ। विष्णु सेनाईज्यू यो कलेजका अध्यक्ष, उहाँलाई पनि म विशेष अनुरोध गरेँ। र मञ्चमा आएपछि सबैजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गरेँ। र आज पलजी हामी सँगै भएको अवसरमा सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै तपाईँहरू पक्कै रुनुहुन्छ यो फिल्म हेरेर, त्यस गरी जानुपर्छ है। हामी सबैले एकचोटि अनुरोध गऱ्यौँ। विपना हो यो, के हो जिन्दगी। Thank you.
यो सँगैको यो welcome प्रोग्राममा इन्टायर टिम साउन 23 गतेबाट देशको नेपालकै हलहरूमा प्रदर्शन आउने मोहर चलचित्रका इन्टायर टिमलाई श्रद्धा अध्यक्ष कलेजका कलेज प्रमुखज्यूलाई उहाँहरूलाई मायाको चिरसहित सम्मान गरिदिनु र त्यसपछि हामी पलजीको प्रस्तुति हेर्नेछौँ। उहाँ पलजीको विशेष प्रस्तुति हेर्नेछौँ र त्यसपछि हामी यहाँहरूबाट बिदा हुन्छौँ। उहाँहरूलाई सँगै रहनेछ। त्योभन्दा पहिले म यस चलचित्रका एक सशक्त, एक शक्तिशाली नेपाली फिल्म क्षेत्रका धेरै कलाकारहरू जन्माइसक्नुभएका अत्यन्तै सृजनशील र एकदमै क्रिएटिभ र डाइनामिक डाइरेक्टर हुनुहुन्छ। सहायक मुख्य सहायक डाइरेक्टरमा थुप्रै चलचित्र निर्माण गरिसक्नु भएको छ र लेखन भूमिकामा पनि त्यत्तिकै सशक्त र प्रशंसनीय छ। उनी डाइरेक्टरले यस चलचित्रको बारेमा छोटोमा केही राखिदिनका लागि म हार्दिक सबैजना अनुरोध गर्न चाहन्छु। यतिखेर तपाईँहरू बिचमा हुनुहुन्छ एक सशक्त डायनामिक डाइरेक्टर गिरिराज घिमिरेज्यू।
यो हल्ला चाहिँ धेरै भएछ यहाँ, होइन?
म बोल्नुपर्ने छ अनि बल्ल शान्त हुँदो रहेछ। एकछिन अलिकति शान्त बसिदिनु होला। हामीले चलचित्र मोहर लिएर साउन 23 गतेदेखि हलहरूमा आउँदैछौँ। मेजरली चाहिँ तपाईँहरूले नहेर्दासम्म हामी सक्सेस चाहिँ हुँदैन कहिले पनि, होइन? मैले चाहिँ मोहरको बारेमा केही कुरा प्रश्न पारिदिनको लागि चाहिँ म यस चलचित्रका नायक, सबैका प्रिय नायक अनि धेरै मेहनती कलाकार सर्वप्रिय पलजीलाई म एकचोटि माइक हस्तान्तरण गर्छु।
हस्, thank you Guruji. Hello, नमस्ते सबैलाई, नमस्ते सबैलाई। भेट्न पाएँ, खुसी लाग्यो। र हाम्रो डिजे इङ्ग्लिस बोर्डिङ स्कुल र सुमिलाबा कलेजका सम्पूर्ण सर म्यामलाई मेरो नमस्ते छ। अनि जति हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो नमस्ते। र आज अघि हामीलाई डान्स देखाएर चाहिँ ट्राई गर्नुभएको छ, एकदमै उसको लागि पनि धन्यवाद छ। अहिले सँगै नाच्नुपर्छ है त। अघि को को हुनुहुन्थ्यो नाच्न अलिकति सिक्दै हुनुहुन्थ्यो, म सिकाउँछु तपाईँहरूलाई, सँगै नाच्नुपर्छ है, है त, त्यो गीतमा नाच्नुपर्छ कि। र ओके, गिरी सरले भने जस्तै एकछिन हल्ला थोरै कम गरेर सुनौ थोरै। तपाईँहरूको प्रोग्राम त भइरहेछ, तर हाम्रो एउटा मूल मुद्दा के हो भनेपछि साउनको 23 गते यही आउँदो फ्राइडेदेखि चलचित्र मोहर तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, हलहरूमा लाग्दैछ। म्याम सर सबैलाई म भन्न चाहन्छु र तपाईँहरूको विद्यार्थी सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, नजिकको सिनेमाघरमा मोहर चलचित्र लाग्दैछ। मोहर चलचित्र चाहिँ एउटा सामाजिक सोसियल ड्रामा हो, जसमा चाहिँ यो देउकी प्रथा भन्ने सुन्नुभएको छ छैन तपाईँहरूले? देउकी प्रथा हामीले पढाएको थियौँ होइन, हामी चाहिँ 8 9मा पढाएको थियौँ, तपाईँहरूले त अझै पहिला पछि पढ्नुभयो होला सायद। अनि देउकी प्रथा भनेको चाहिँ कुनै पनि बालिकालाई चाहिँ मन्दिरको देवीको सेवामा चढाउने एउटा प्रथा छ, त्यसलाई चाहिँ हामी कुप्रथा भन्छौँ। त्यो कुप्रथाको बारेमा चाहिँ सुदूरपश्चिम, नेपालको सुदूरपश्चिमतिर चाहिँ चलिआएको एउटा प्रचलन थियो। त्यहाँ चाहिँ कसैको इच्छाको लागि, जस्तो मलाई केही इच्छा छ कि मलाई चाहिँ चाहे भगवान्सँग केही चाहना छ, भगवान् मलाई यो मेरो काम पुरा गरिदेऊ, म तपाईँलाई देउकी चढाउँछु भनेर, देउकी भनेको चाहिँ एउटा कुनै बच्चालाई हामीले भगवान्मा मन्दिरमा चाहिँ चढाउने एउटा प्रथा थियो। त्यो भनेको कुप्रथालाई हामीले देखाउने एउटा कोसिस गरेका छौँ चलचित्र मोहर मार्फत। तपाईँहरूले पनि एउटा शिक्षा हुनेछ। पहिला चलन कस्तो थियो त, पहिला चाहिँ हामी सुदूरपश्चिममा कसरी यस्तो प्रचलन चलिआएको थियो त्यो देख्न सक्नुहुनेछ। र विगत 2-3 वर्ष अगाडिसम्म पनि, मानौँ कि 2078 सालसम्म पनि त्यो चलन चलिआएको देखिएको थियो यही हाम्रो नेपालको पश्चिम सुदूरपश्चिमतिर। सुदूरपश्चिम तपाईँलाई थाहा छ, जानुभएको छ? सुदूरपश्चिम हामी त यो मध्यमा छौँ अहिले चितवनमा। सुदूरपश्चिम भनेको चाहिँ डोटी, बैतडी, डडेलधुरा, धनगढी उतातिर पर्छ होइन, बुटोलभन्दा पारि पश्चिम। मेरो घर चाहिँ दाङ हो, बुटोलसम्मको दाङसम्मलाई नेपालमा चाहिँ पश्चिम भन्छ भने सुदूरपश्चिम भनेको अझै उता महेन्द्रनगर, कैलाली, डोटी त्यतातिर चाहिँ छाउपडी प्रथा सुन्नुभएको छ? छ? ओके, छाउपडी प्रथा त अहिले पनि त्यहाँ चलिरहेको छ। त्यो कुप्रथा जस्तै देउकी प्रथा पनि एकदमै चलिआएको थियो पहिला। सो त्यो प्रथाको बारेमा हामीले चाहिँ यस्तो प्रथा राइट कि रङ भन्ने चाहिँ हामी चलचित्र मोहर मार्फत देखाउन ट्राई गरेका छौँ। सो तपाईँहरू सम्पूर्ण जति स्कुलका हुनुहुन्छ, जति कलेजका जति हुनुहुन्छ, सबैजना सर म्यामलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको स्टुडेन्टहरूलाई लिएर जानुहोला ताकि यो प्रथाको बारेमा थाहा होस् भन्न चाहन्छु। सो साउन 23 गते कुन चलचित्र रे? यस, मोहर चलचित्र हेर्नुहोला र फिडब्याक दिनुहोला। हामी चलचित्र मोहर चलेपछि फेरि हामी चितवनका हलहरूमा आउनेछौँ। क्युएफएक्सदेखि लिएर म्याङ्गो सिनेमाघरदेखि लिएर अरू चितवनमा जति सिनेमाघर छ हामी आउनेछौँ, तपाईँहरूलाई भेट्न आउनेछौँ। सो सँगै बसेर मुभी हेर्नुपर्छ है त। र अब एकछिनमा चाहिँदैन मोहरमा नाच्नुपर्छ है त। मागेरै पाए माया तिमीसँग, नपाए त कसरी नि चोरी दिन्थेँ म भन्ने गीतमा चाहिँ नाचौँ एकछिन, अनि हामी बिदा माग्नुपर्छ है।